जय श्री राम, जय श्री राम, जय श्री राम। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण युद्धकाण्ड आजको पाठ छ क्रमशः नारन्तक बध। त्यो बाण बाँदरका फौज बिचमा डोरी समानको तहाँ जाँदा बाँदरलाई बाँधी उसले फाल्थ्यो छ रावण जहाँ। त्यो बाण बाँदरका फौज बिचमा डोरी समानको तहाँ जाई बाँदरलाई बाँधी उसले फाल्थ्यो छ रावण जहाँ। आफ्नो सामु साथी बाँदरहरू बन्धन र मूर्छा जति देखि रावणले प्रसन्न हुन गो पाप अधम हो तो अति। दुश्मनका सब चाल देखि रघुवीर हनुमानजीलाई वहाँ हुकुम गर्नुभयो ती बाँदरहरू जाऊ छुटाऊ तहाँ। श्री रामका यी वचन सुनि जब लिया हनुमानजीले त्यही घरी शिला हातमा लिएर झटपट कुदे अति वेग गरी। लङ्का टापुमा पुगेर वीरले राक्षसका फौजैमा थाले छोड्न शिला झरी सरी गरी हाँसेर खुब मोजमा। हाँसो श्री हनुमानको सुनि तहाँ मूर्छित बाँदरहरू जाग्या नैन उगारी त्यस बिचमा तोडी याति बन्धनहरू। हाँसो श्री हनुमानको सुनि तहाँ मूर्छित बाँदरहरू जाग्या नैन उगारी त्यस बिचमा तोडे याति बन्धन। फेरि त्यस बिचमा ती बाँदरहरू सबै एकै स्वर गरी थाले गर्जन गर्न सोही घरीमा ठिक भाद्रको मेघ सरी। चिच्नु कुट्नु निमोठ्नु प्राण लुट्नु गर्थ्यो मिली काम सबै। रिपुका दल मार्नलाई तिनले लागेन धेर बेर कबै। यस्तो रीतसित मारी राक्षसहरू अङ्गद हनुमान तहाँ फर्के सब दल साथमा लिवरी रामचन्द्रजी छन् जहाँ। हुकुम पाई रमाई श्री प्रभुजीका भाइ ती लक्ष्मण पनि हातमा वीर धनुष लिई अघि सरा जान्छु समरमा भनी। वर्षाका सरी बाण चलाई रिपुका दलमा श्री लक्ष्मणजीले मार्थ्या रावण पक्षका सब फौज श्री रामका शक्तिले। धेरै फौज जब मर्न गो बैरीका देखि नरान्तक पनि थाल्यो भन्न हे क्षुद्र आज तैँले मारिस बहुत वीर भनी। मार्छु मुसो सरी तँलाई यो घरी गरिस बहुत मन परी। बाँच्नको मनसुभ नले त बुझिले आयो मरणको घरी। यस्ता रीतसित धेर वचन असुरले लक्ष्मणजीलाई यहाँ धनुमा एक बाण चढाई त्यसले ताकेर हान्यो तहाँ। त्यो बाण वज्र समानको भइगयो लक्ष्मणजीलाई जसै लाग्यो गई लस्मै उसै क्षणमा मूर्छित भयो झट्ट तसै। राक्षसको बल बढ्न गयो यसगरी त्यो क्षुद्र खोला सरी। थाले बाँदर पक्री खान तिनले बकाबक पेटभरि। आहा पर्न गयो र राम दलमा भागे ती बाँदरहरू। त्यही बिचमा मूर्छा खुल्यो र लक्ष्मणको उषा बढाइहरू। त्यही बिचमा मूर्छा खुल्यो लक्ष्मणको उत्साह बढाइहरू। भागी ज्यान बचाउने जति थिए फर्के ती बाँदर पनि।
साए काल हुन गए ती सब फौज विश्राम गर्नै भनी। मूर्छित लक्ष्मणको लडाईँ बीचको लङ्कापतिमा गई। भन्दो भयो यसो भयो अनि उसो भयो नरान्तक बिरै भई। रामका कोमल पाउमा लक्ष्मणले बिन्ती चढाया पनि। शङ्करको वरदान हुँदा समरमा मर्दैन यो वीर भनी। भाइ लक्ष्मणको सुनि बिन्ती यो श्री रामजीले तहाँ। आज्ञा भो सुन भाइ पृथ्वी तलमा भेद छैन राम शिवमा। जानु गौरीपति उनैसित पनि सिएपति शिव भनी। ब्रह्मा विष्णु महेश तीन देवमा भेद छैन केही पनि। श्रीरामको भजनै गर्यो यदि भने गर्यो भजन शिवको। शङ्करको भजनै गर्यो यदि भने भक्तै बन्यो रामको। यस्तै रीतसित भाइलाई प्रभुले आज्ञा भयो धेर उहाँ। त्यसै अवसरमा ती नारद मुनि आइपुगे बिचमा। देखि नारदलाई आसन दिई श्रीराम जगतका धनी। हात जोरी बिन्ती गर्या प्रभुजीले मानिसरीका बनी। स्वस्ति त्यही बिचमा भनी ती मुनिले बिन्ती गर्या फेर पनि। हुकुमली विधिको प्रभु चरणमा हाजिर भएको भनी। नारन्तक अब मार्नुपर्छ प्रभुले दधि बलैले गरी। देउला गिरी पहाड ऋषि सरी बस्छन् तपस्या गरी। धौलागिरी पहाडमा ऋषि सरी बस्छन् तपस्या गरी। कोही वीर पठाई बक्सनु होस् लिएर आओस् यहाँ। नारन्तक अनि मात्र मर्छ सधैँ लडी समरभूमिमा। यति बिन्ती गरेर नारद गया स्वर्गैपुरीमा जसै। हुकुम श्री हनुमानलाई दिई झट्ट भेज्नु भयो लौ तसै। वायुका शरीर रूप धरेर हनुमान धौलागिरीमा गया। हात जोरी दधिबलजीका चरणमा यो बिन्ती गर्दा भए। जसको नाममा सुकाई सब तन एकाग्र मनले यहाँ। जसको ध्यानमा बिताई सब दिन खुसी भई मनमा। सोही राम भगवान जनार्दनजीको हुकुम हुनाले गरी आएको छु सवारी होसे दधिबल रामको चरण प्रेम गरी। ओहो धन्य भया तरी अब गया जान्छु भनी झट्ट तहाँ। अहो धन्य भया तरी अब गया जान्छु भनी झट्ट तहाँ। आसन काँधमा धरेर दधिबल जाँदा भए राम महा। देखि रामजी भक्तलाई अति प्रेम सम्मान सहितले गरी। आजानु भुजले मुसारिकन शिर भन्नुभयो श्री हरि। आजानु भुजले मुसारिकन शिर भन्नुभयो श्री हरि। हे अङ्गद तिमी जाऊ सुग्रीवजीको पुगेर क्याम्पमा। लियाउ गएर झट्ट अहिले यो प्रेम मन्दिरमा। हुकुम श्री हरिको शिरपर गरी अङ्गदजीले त्यही घरी सुग्रीवलाई लिएर रामचरणमा आइपुगे त्यही घरी। पिता सुग्रीव वीर पुत्र दधिबल प्रेमले अँगालो गरी। पिता सुग्रीव र वीर पुत्र दधिबल प्रेमले अँगालो गरी। हर्षासु बरसा सरी हुन गयो प्रेमको मिलन सो घरी। यही रीतले दिन बित्न गो निसी भयो क्याम्पमा सब गया। प्रातः कालमा उठेर सबले रामका चरणै पर्या।
स्नान औदान सब शास्त्र पाठ गरिवरी जलपान भइगयो जसै। नारन्तक सब सैन्य लिरणमा पुग्यो पुकार नै तसै। देखि श्री गुरु भाइलाई तिनले खुसी भई मनमा अङ्गालो धरी खुब दधि बलजीले भन्दा भएलौ वहाँ। सुन्यौ भाइ संसारमा शरीर अति प्रेमी छ जनको, सदा प्रेमका पासमा रही हरि विकार त्याग्छ मनको। सबैभन्दा ठुलो जगतभरमा प्रेम बुझ्नु छ, प्रेमको सार बस जगत सो सत्य बुझ्नु। सदा प्रेमले ईश्वर रघुपति जनमभर बस परी, सदा प्रेमले ईश्वर रघुपति जनमभर बस परी, सदा प्रेमले इच्छा फल छ भवमा मिल्छ बुझ्नु। सदा प्रेमले गर्दा गुरु घर गई पढ्थ्यौ जसरी, सोही प्रेमका बसमा परी परी बुझ्छौ यस घरी। मैले जो अहिले तिमीकन भने हितका वचन छन् जति, सम्झी सब बात मित्र मनका हुनेछ कल्याण अति। रावणका कुलमा जन्म लिन गई विद्वान तपस्वी भयौ, ब्रह्मा विष्णु महेश तीन देवमा वेद मात्र केलाई लियौ। रावणले जुन काम गर्यो गर्न देऊ, भोग्नेछ पाप सो पनि। त्याग देऊ श्री रामका विरुद्ध मन यो हितका कुरा हुन् भनी। रावण दुष्ट अधर्मी पापी खलको मद्दत म गर्छु भनी। पापको डर रति भर नराखी तिमीले आयौ लडाका बनी। छी छी तिमीलाई दिन्छु अहिले धिक्कार बहुतै यहाँ। हितका बात यति मान्दछौ पनि भने जाऊ श्रीराम पाउमा। यस्ता कहाँ त गुरुभाइको सुनिसके नारायण त कहिले पनि। सोही माफी क्रोधले उस गरी जवाफ दियो धेर अनि। हे पाजी अति भक्त छस त अहिले दुर्वाच्य बगबग गरी। रामको पक्ष भएर मैकन यहाँ मार्नु कमिलो सरी। जान्नु बुझ्नु कता विषय सरी तता बगबग गरी बग्दछस्। रामको पक्ष भएर मैकन यहाँ मानु कमिलो सरी। जानु बुझ्नु कता विषय सरी तता बगबग गरी बग्दछस्। बाँदर साथीले रहन्छस् जसले ईश्वर भनी भन्दछस्। धिक्कार दिन्छु बरु तँलाई बहुतै लाछी भइस् लौ तता। समरमा यदि डर्दछस् पनि भने जान्छस् त लौ जा जता। यस्ता बात भनी दुर्मति उस गरी ठस्केर जाँदो भया। पुच्छरले उसका शरीर बिचमा बाँधेर रोक्दो भयो। हट हट नादान गुरु भाइ जानी मैले बक्सिस दिए जता त्यहाँ। हट नादान गुरु भाइ जानी मैले बक्सिस दिए ज्यान त यहाँ। भन्दा क्रोधले पूर्ण भैती दधिबल पक्री करेली महा। लातीले मुखमा नरान्त कनै हानी पछारे जसै। उठी झट्ट दधि बलजीको हृदयमा एक लात जमायो तसै। मुक्का मुक्की पर्यो अति कठिनका भइगयो लडन्तै तहाँ। अवसर पारी पछाडि पृथ्वी तलमा गाडे नरन्तक तहाँ। नारन्तक जब मर्नको त उसका राक्षस फौजमा गई। अङ्गद श्री हनुमान मिलेर सब फौज मारे अति क्रोध गरी। सोही अवसरमा गगन बिचमा पुष्प विमानमा चढी।
पुष्पैका वर्षा दधिबल उपहार गर्थे ती देउता बढी। आशीर्वाद सबका लिएर दधिबल खुसी भई मनमा श्रीरामको करुणा बुझेर बहुतै आनन्द भइगयो तहाँ। अहिरावण वध संक्षेपक। सुन्यो रावणले नारन्तक मर्यो भन्ने समाचार र साह्रै खिन्न भयो र दूत चतुरा भेज्यो सुतको घर। छोरो वीर पराक्रमी अति बली थियो अहिरावण। बस्थ्यो राज्य गरेर मोजसँगले पातालमा तो जन। पुग्यो दूत वहाँ भन्यो खबर तो विस्तारपूर्वक सब। लङ्कामा कपि भालुले अपि पिरे नासे ठुलो गौरव। लङ्कामा कपि भालुले अति पिरे नासे ठुलो गौरव। पाल्नु झट्ट हजुर नत्र त उहाँ साह्रै विपत्ति पर्यो। बाबाको गति ठिक छैन बुझ्नुहोस् रामले त गर्नु गर्यो। यस्ता बात सुनेर तत्क्षण चल्यो लङ्कापुरीतर्फ तो। साष्टाङ्गैसित दण्डवत परी बुबामा बिन्ती गर्दो भयो। के हो काम बताउनुहोस् म अहिले योद्धा खडा छु यहाँ। आज्ञा मात्र होस् गएर सहजै गर्ने म गर्छु वहाँ। यस्तो बात सुन्यो र रावण त अत्यन्त खुसी भयो। अर्थायो सब बात राम खलले गर्नु नगर्नु गर्यो। भाइ ती खर दूषण आदि उसले नास्यो जनस्थानका। बहिनी सुपर्णखा बुची हुन गई त्यसकै छुल्याइमा। साह्रै रिस उठ्यो मलाई उसका त्यस कामले तो घरी। हर्दिए उसकी सती प्रियतमा सीताजीलाई छली। त्यही मनमा लिएर उसले आएर लङ्कामा हाँक्यो लड्न मलाई बानरहरूका फौजका साथमा। भिडे बानर साथ राक्षसहरू ठुलो लडाइँ भयो। मारिए सुत फौज भाइ भनिजा मेरा सबै सिद्धियो। भिडे बानर साथ राक्षसहरू ठुलो लडाइँ भयो। मारिए सुत फौज भाइ भतिजा मेरो सबै नासी सिद्धियो। ठुलो आपदमा परे अब कसो गर्नु भनी सोचियो। यस्तै लौ तिमीलाई झट्ट मनमा सम्झेर बोलाइयो। तस्मात जाऊ गएर झट्ट अहिले तो राम पाजीकन। पक्री ल्याऊ जसरी हुन्छ तसरी खुसी होस् यो मन। बाबु रावण वीरका यति कुरा सुनि अहिरावण भन्दो भो दृढ शब्दले उसो गरी सोची विचारिकन। सुने तात सब मरेछन् खुबै हाम्रा ती योद्धाहरू। साह्रै वीर रहेछ राम बुझियो लड्नु छ व्यर्थै अरू। त्यसकारण छलले म गर्छु बसमा त्यो वीरलाई अब। लाग्यो घाम भने त रात बिचमा भो काम फत्ते सब। जान्छु ती दुई भाइलाई सजै लैजान्छु पातालमा। देवीलाई म दिन्छु भोग तिन कनै रेटेर घाँटीमा। मन्त्रैका बलले लगे यदि भने ती वीरलाई तहाँ। लाग्ला झलमल घाम पत्री बिचमा चम्केर आकाशमा। यति बात गरी झुकी विनयले चल्दो भयो वीर तो। पहुँच्यो त्यही थलमा जहाँ प्रभु दुवै शुक्ला भएर को थियो।
देख्यो ती हनुमानलाई सहसा पालो बसेको तहाँ। सोच्यो जुती गरेर पहुँच्नु पर्यो छन् ती सुतेका जहाँ। सोच्यो जुक्ति गरेर पहुँच्नु पर्यो छन् ती सुतेका जहाँ। यस्तो सोच गरी विभीषण सरी भई पुग्न गोद्वारमा। सोद्धा मारुतिले विभीषणमा भन्दो भयो खासमा, सन्ध्या बन्द गर्न खातिर अघि गएको थिएँ बाहिर। वस्तु रक्षक भई गएर प्रभुका पासै म छु हाजिर। यस्तो बात गरी छलिकन चली पुग्दो भयो पासमा। मन्त्री मन्त्र वरिपरि सबै फुकी माया फिजायो वहाँ। माया बसमा परी सब मरे जस्ता भएथे जब। राम लक्ष्मण दुई भाइलाई सजै उसले उडायो तब। जसै ती दुईलाई लिकन उडे थियो त्यो अहिरावण। देखिए तब धाम रात बिचमै खुसी भयो रावण। पक्का लिएर गएछ ती दुई कनै आनन्द भयो मन। देवीको बलिदी बन्द छन् खल दुवै पातलमा तत्क्षण। पहुँचायो दुई भाइलाई उसले त्यो दिव्य पातलमा। थुन्दो भो नजिकै ठुलो महलमा तत्काल छुट्यो टुना। छोडे थियो जब मन्त्रले सब उठे सैना यता रामका। छोडे थियो जब मन्त्रले सब उठे सेना यता रामका। देखेनन् दुई भाइलाई र गरे धेर बिलौना निका। थाले रुन उहाँ विभीषण पनि छाती ठटाई अति। सुने श्री हनुमानले अति ठुलो डाँको गरेको गति। भर्खर मात्र पस्यौ तिमी प्रभु कहाँ थाहै नहुनु कसो। यस्तो बात सुनि विभीषणजीले बुझे भएथ्यो जसो। रावणको अहिरावणै सुत छ एक जो बस्छ पातलमा। मायावी छ अति उ गर्छ छलती आएछ लौ त्यही यहाँ। सक्छौ उसकन मार्न जो वहाँ गई मार ल्याएर। ल्याऊ ती दुई भाइ सहजै बोकेर झट्टै गर। यस्ता बात सुनि सबै मिली मतो गर्दा भए तत्क्षण। फुर्क्याए हनुमानलाई र भने जाऊ तिमी नै सुन। साराको मतले हिँडेर हनुमान जान्थे ती पातलमा। बाटामा रुखका मुनि पुगी सुने कुनै दम्पतिका कुरा। थिए दम्पति गिद्ध गिद्दिनी उहाँ गर्थे कुरा आफूमा। भन्थिन् गिद्दिनी मासु खान्छु मनुवा को तिर्सना भो ममा। तिम्रो गर्भिणी तिर्सना रछ बुझे भोलिमा ल्याइकन। दिनेछु तिमीलाई सुन्दरी भन्यो ती गिद्धले तोइ छिन। छोरो रावणको छ एक बलियो तो हो अहिरावण। पातालमा गई राज्य गर्छ उसले गर्दै कडा शासन। बाबुका हितका निमित्त छलले ती राम लक्ष्मण कन। पहुँचायो निज देश बलि दिनका निम्ति देवी कन। भोलि नै बलि दिन लास दुइटै फ्याँक्ला चौरमा लगी। त्यही ल्याई तिमीलाई दिन्छु म प्रिय धोको तजी खाउली। त्यो वार्ता सुनि दम्पति ती दुईको पहुँचे हनुमान उही। पाले बानरले त छिर्न नदी रोक्यो ठुलो द्वारमै।
पालेलाई नसोधी भित्र सहजै जाने त को होस् किन। जान्छस् भन सब बात म वीर हनुमानको पुत्र हुँ लौ चिन। मै हुँ श्री हनुमान कसो गरी भई छोरो त मेरो सुन। सोद्धा मारुतिले कयो सब कुरा त्यो पुत्रमा को बुँदा। लङ्का खाक गरेर वीर हनुमान फिर्ते स्वदेशैतिर। फिर्दा केही चुएछ बिन्दु पसिना कासिन्धुमा तलतिर। फिर्दा केही चुएछ बिन्दु पसिना कासिन्धुमा तलतिर। माछीका मुखमा परेछ र भैछे गर्भिणी त्यही घरी। उसकै पुत्र म हुँ डटी असुरको गर्दछु लौ चाकरी। नाउँ हो मकर ध्वज प्रबल छु सोध्नु छ के सोध्नु होस्। भन्छु जान म दिन्न छु निकमको सोझो कुरा बुझ्नुहोस्। भन्छु जान म दिन्न छु नियमको सोझो कुरो बुझ्नुहोस्। आएको तिमी राम लक्ष्मण लिनका निम्ति यहाँ तक। पाउनौ तिमी भोलि हुन्छन् बलि देवी जीमा छक छक। पाले बानरलाई हेपी हनुमान पस्नै तयारी भए। ठोक्यो मुड्की बटारी वीर चपरासीले थलाती परे। फर्काए हनुमानले पनि मुठी धज्जा दिवेसरी। फर्काए हनुमानले पनि मुठी धक्का दिवेसरी। मुड्का मुड्की गरे समान बलका बापुत्र दुवै थरी। थाके थियो जब पुत्र बाँधी हनुमान त्यसलाई भित्रै गए। सानो रूप धरेर होम गृहमा चौतर्फी फेर्दा भए। सानो स्वरूप धरेर होम गृहमा चौतर्फी हेर्दा भए। देखेनन् जब राम लक्ष्मण त्यहाँ धेरै थिए राक्षस। गर्थे होम वृथा पिएर मदिरा भई कालका दिवस। गर्थे हाम वृथा पिएर मदिरा भई कालका दिवस। ल्याए फलफुलहरू चढाउन भनी ती देवीका सामुमा। सानो रूप धरी पसे कपी पनि त्यही फुलका बीचमा। सोही फुल ती देवीका चरणमा तिनले चढाए जब। देखाए हनुमानले डर दिने त्यो रूप आफ्नो तब। देवी लोप भइन् त्यही जमिनमा देखे हनुमान कन। देवीकै पुगी स्थानमा कवि बसे त्यो देखि ती दुर्जन। भन्छन् देवी भइन् प्रसन्न बुझियो नैवेद्य ल्यायो सब। भन्छन् देवी भइन् प्रसन्न बुझियो नैवेद्य ल्याओ सब। गर्नु पर्दछ पूर्ण लौ बलिदी सम्पूर्ण पूजा अब। ल्याए राक्षसले अनेक थरीका नैवेद्य बोकिकन। गाग्रीहरू पनि धेर रगतका ल्याएर सोही क्षण। गर्दै पूजन देवी जो खलहरू नैवेद्य राख्थे जति। खाने तो हनुमानले सहजमा बाँकी नराखी रति। केही बेरपछि भयो समय लौ ल्याओ भने कि सुनि। ल्याए प्रकृति राम लक्ष्मण दुवैलाई छिटो हिँड भनी। देवीका नगिचै उभ्याइकन कन कुनै एउटा गाडी सरी। लाग्यो भन्न लिएर खड्ग करमा काट्ने इरादा धरी। देवीका नगिचै उभ्याइकन कुनै एउटा गाडी सरी। लाग्यो भन्न लिएर खड्ग करमा काट्ने इरादा धरी।
आयो काल विलम्ब छैन अब लौ कोही तैसी भए। चाँडै डाकती सैन्य बानरहरू भालु कता गई गए। आफ्नो काल पनि नचिन्न सकिती उन्मत्त भई तो घरी। बोल्थे मूढ वृथा असम्भव कुरा हेला गरी बेसरी। हेरे आपुसमा मुखामुख गरी श्रीराम औ लक्ष्मण। लोला हो प्रभु लीला हो प्रभुको तथापि मनमा सोच्नु भयो त्यही क्षण। मेरै नाम जपेर सिद्ध र मुनि जान्छन् अनेकौँ तरी। व्यर्थै कष्ट पर्यो भनौ कसरी लौ मैले स्वयं के गरी। जान्नुभयो प्रभुले तुरुन्त हनुमान देवी बनेका जब। हाँसी भन्नुभयो सबै खलहरू मर्छौ तुरुन्तै अब। देवीको गरी पूजनादि मनमा जा ठान्दथ्यौ राक्षस। ती देवी अहिले रिसाउन गई बन्दो भइन् भक्षक। यस्ता बात सुनेर शस्त्र करमा लिका नाटे जब। त्यो देखि हनुमानले स्वर ठुलो पारेर गर्जे तब। भन्छन् दुष्टहरू मुखामुख गरी देवी रिसाइन् अब। भन्छन् दुष्ट मुखामुख गरी देवी रिसाइन् अब। देख्छु क्रोधमुखी र राक्षस जति मार्छिन् यिनैले सब। तिनका बात सुनेर फेरि हनुमान झन् बेगले गर्जिए। आफ्नो उग्र स्वरूप घोर खलका सामुने प्रकट गरिदिए। भूमि कम्प भयो डराइकन ती काँपिरहेका थिए। धेरै राक्षसलाई मारी कति त पक्रेर होमिदिए। लागे भाग्न कति अनि पुच्छरको घेरा बनाइकन। मारे बन्धनमा कसिकन त्यही सम्पूर्ण ती दुर्जन। सारा सैन्य मरे भनिकन स्वयं आयो अहिरावण। लाग्या भन्न घमण्ड हे कपि वृथा गर्छस् त के कारण। लाग्या भन्न घमण्ड हे कपि वृथा गर्छस् त के कारण। मारेको अघि कालनेमी बिचरा तो जाम्बुमाली अनि। छोरो रावणको त इन्द्रजित झैँ ठान्छस् मलाई पनि। तेरो तोड्छु घमण्ड आज रणमा उम्केर जालास् कहाँ। भन्दै खड्ग गर्यो प्रार हनुमानको तानी छातीमा। त्यसको खड्ग समाति वज्र शिरमा ताकेर हानिदिए। काटियो शिर दुष्टको र बिचमै पक्रेर होम्दा भए। बाँचेको जतिको पनि गरिदिए पूर्णाहुति अग्निमा। ढोगी ती दुई भाइलाई खुसीले बोकी लिए काँधमा। देख्यो त्यो मकर ध्वज प्रबलले ती बाबुको पुरुष। पस्री पाबुमा गर्यो विनयले दण्डवत खुब भई खुस। देख्यो त्यो मकर ध्वज प्रबलले ती बाबुको पुरुषार्थ। पस्री पाबुमा गर्यो विनयले दण्डवत खुब भई खुस। बाबुले उही राज्य पुत्र कनदी धेरै अराई वरी। फर्के राम र लक्ष्मणै कनली लङ्का पुगे त्यही घरी। सेनाले जयकार बोली प्रभुको पाए जसै दर्शन। पाएको अघि दुःख जो जति सबै बिर्से खुसी भो मन। तिनको प्रेम बुझेर राम प्रभुको आज्ञा भयो लौ अब। इच्छा पूर्ण हुनेछ वीरहरूको जानेछ चिन्ता सब। आज्ञा राम्रो गरी दरमा रामले शान्ति दिए। साराको दुःख पीडा भए सहज हरे शान्तिको सास लिए।
देउता देवी नवचरहरू तो तमासा निहारी थाले वर्षा गर्न प्रभुमा फुलका सवारी। आज्ञा राम्रो गरी दरमा रामले शान्ति दिए। साराको दुःख पीडा भए सहज हरे शान्तिको सास लिए। देउता देवी नवचरहरू तो तमासा निहारी ताले वर्षा गर्न प्रभुमा फुलका सवारी। इति संक्षेप कथा अहिरावण वध समाप्त। अब रावणको यज्ञ विध्वंस तथा उसले मन्दोदरीलाई सम्झाउनु। मूर्छादेखि उठी विलापति गरी फौज लड्न पेल्यो पनि। हातमा एक तलवार लिएर रिसले सीता म काट्छु भनी दौड्यो तो र सुपार्श मन्त्री नजिकै थियो अगाडि सर्यो। स्त्री घात गर्नु अवश्य छैन महाराज, यो जल्दी बिन्ती गर्यो। सुपार्श बिन्ती सुन्यो र तहाँ फर्क्यो फरक्कै दरबारमा। शोकले बहुत मूर्ख समान भइगो, फेरि सभा गर्छु भनेर गइगो। सब मन्त्रीले सँग बसेर विचार गर्दा हितै हुने ठहरियो र अगाडि सर्दा। जो बाँकी राक्षस थिया सब साथ लियो, खुब लड्नलाई रघुनाथतिर चित्त दियो। त्यो अग्निमा सलह झैँ जब पर्न आयो, सक्थ्यो कहाँ अधिक ठक्कर फेरि पायो। धीर वीर हृदयमा पनि बाण लाग्यो, टिक्नै ता नसकी जल्दी फिरेर भाग्यो। सम्झ्यो गुरुकन विपत्ति पर्यो र तहाँ चाँडै गुरुसित गई शिर पाउमा राखी गर्यो बिन्ती दुःख बहुत पर्या, यही दुःखको बिन्ती गर्न त आज आया। राखी गर्यो बिन्ती दुःख बहुत पाया, यही दुःखको बिन्ती गर्न त आज आया। हे नाथ हजुर गरौँ भई पनि दुःख पर्ने, क्या भो मलाई कसरी अब चित्त धर्ने। हे नाथ हजुर गुरु भई पनि दुःख पर्ने, क्या भो मलाई कसरी अब चित्त धर्ने। यस रामले सकल बन्धु र पुत्र मार्यो, सुर अनेक वीरहरू पनि छुट्टी पार्यो। रावणको बिन्ती सुनेर गुरुले पाएछ आपत बनी, गर्नसम्म गरोस् भनेर उपदेश दिया गुरुले पनि। हे रावण सुन मन्त्र दिन्छु अब गई, होम गर्नु खुब ध्यान धरी। होम सम पूर्ण गर्यौ भने त्यो हतियार मिल्नन् तिनैले गरी। होम सम्पूर्ण गर्यौ भने त तै हतियार मिल्नन् तिनैले गरी। जित्न्या छौ सब वीरलाई भनियो आज्ञा गुरुको जसै। पाएथ्यो खुसी भई उठी घर गई होम गर्न आँट्यो तसै। पाताल तुल्य गुफा खनी तै बस्यो होम गर्नलाई पनि। ढोका बन्द गर्यो सबै सहरको कोही नआउन् भनी। लुक्यो रावण यही रीतसित र खुब होम गर्न लाग्यो तहाँ। लुक्यो रावण तापनि तर धुवाँ लुकिरहन्थ्यो कहाँ। देखा त्यही धुवाँ विभीषणजीले होम गर्न लाग्यो भनी। पाया भेद भनी रामका हजुरमा गई बिन्ती पार्या पनि। लाग्यो रावण होम गर्न महाराज होम सिद्धि पार्यो भने। साँचो बिन्ती म गर्छु हजुरमा यी सब अजय बने। हुकुम बानरलाई बक्सनु होस् वीर वीर अगाडि सरी। जल्दी गइकन यज्ञ नाश गरिदिउन् हुकुम शिरोपर धरी।
बिन्ती यति गर्या विभीषणजीले हुकुम प्रभुको भयो। अङ्गद वीर हनुमान दुवै खटिया 10 कोटीको फौज गयो। पर्खाल नागी गया र त्यस सहरमा दरबार पुगेथे जसै। चौकी रावणका थिया जति तहाँ तिनलाई मार्या तसै। रानी हुन शर्मा विभीषणजीकी लङ्कै शर्मा थिइन्। रावण लुकिरहेछ ताई छ भनी तिनले इसारा दिइन्। गुफाका मुखमा त पत्थर ठुलो लाएर पक्का गरी होम गर्थ्यो तै भित्र रावण उही पहुँच्या ठुलो बेग गरी। त्यो पत्थर कन लात्ती अङ्गदजीले दिया दुर्लभै खस्यो। होमको विघ्न गराउन कन कयौँ फौजभित्रै पस्यो। रावण यति हुँदा पनि दृढ भई ध्यान गर्न लाग्यो जसै। वीर वीर बानरले अनेक त्रले त्यो यज्ञ नासे तसै। रावणले तै होम गर्न भनिए सुरो लिएको पनि। खुस्या श्री हनुमानले र रिसले हान्या उठोस्यो भनी। ध्यानैमा दृढ मन गरी अचल भई रावण बसेथ्यो जसै। ल्याए अङ्गदले त खैँची नजिकै मन्दोदरी पो तसै। ती मन्दोदरीलाई रावण नजिक पहुँचाई हुर्मत लिया। चोली खोलिया फाली फेरि कटिको सारी खसाली दिया। ल्याएका लाएका गहना समेत शरीरका वस्त्रै अफाल्या जसै। रुँदै रावणका नजिक रहँदी बिन्ती गरिन् यो तसै। हे नाथ आज कता गयो हजुरको लज्जा अनाथ के गरौँ। पत्नीका यी विलाप सुनि जिउनु धिक्क मर्नु निको हो बरु। यति बिन्ती गरिन् र पुत्र कन खुब सम्झेर लागिन् रुनै। अर्को कोही थिएन ताई तिनको साय हुने कुनै। भर्ताले पनि बाँचुला बनिया लज्जै समेत त्याग गरे। तेरो ज्यान अघि गई गयो गरु कसो अहिले विपत्ति परे। ती मन्दोदरी रानीको अति विलाप सामुन्ने सुनेथ्यो जसै। उठ्यो खड्ग लिएर अङ्गदजीका हान्यो कटीमा तसै। होमको नाश गराई अङ्गदहरू दौडेर राम थै गया। ती मन्दोदरी रानी रावण यिनैका बातमा खुब भया। लाग्यो रावण भन्न रानी अहिले बाँच्नु असल हो भनी। बाँच्नै खातिर त म चुप भइरहे यति हुँदामा पनि। ठुलो दैत्य थियो हिरण्यकशिपु मारे। रावणले मन्दोदरीलाई सम्झाउनु। बाँचेदेखि त देखिन्छ सब थोक यस्तो बुझी ज्ञानले। यो शोक दूर गरी हाल हुन्छ अवश्य क्या यस्ता असत ध्यानले। अज्ञानै छ भुलाउने शरीरमा यो देह मै हुँ भनी। त्यही अज्ञान बलवान भयो भनी भने फैलिन्छ संसार पनि। आत्मज्ञान स्वरूप बुझेर मनले अज्ञानको नाश गरी स्वस्थै भइरहु शोक नमानी तिमीले क्या हुन्छ यो शोक गरी। हे मन्दोदरी मार्छु रामकन सहज सङ्ग्राम ठुलो गरी। रामैले यदि मार्दछन् त पनि बेस जानेछु संसार तरी। सङ्ग्राममा मरि गइया पनि भने मार्नु र सीता यहाँ। अग्निमा तिमीले प्रवेश तब गरी आए म जान्छु जहाँ।
रावणका यी वचन सुनेर सीता मान्दी ती मन्दोदरी। साँचो बिन्ती म गर्छु आज महाराज भन्दै अगाडि सरी। बिन्ती रावण त्यही गरिन पनि त राम जगन्नाथ हरि। जिती सक्नु कदापि छैन अरूले कस्तै लडाइँ गरी। वैश्वत मनुलाई मत्स्य रूपले जसले त रक्षा गरे। वैवस्वत मनुलाई मत्स्य रूपले जसले त रक्षा गरे। फेरि कुर्म भएर मन्दर पनि जसले पिठैमा धरे। प्राण खैचेर लिया बरा रूपले जसले हिरण्याक्षको। बाँची कोही फिरेन लड्दछु भनी सामुन्ने गएको छ जो। ठुलो दैत्य थियो हिरण्यकशिपु मार्या निरीस्यै भई। राज्यै खैची लिया छलेर बलिको वामन स्वरूपले गई। थिया क्षत्रिय पृथ्वीमा परशुराम भइना सबैको गरे। तिम्रो प्राण लिनलाई आज पनि नाथ राम भई अगाडि सरे। सीता हर्नु थिएन हेलना गरी सीताजी हर्नु भयो। यही कामले यी विपद पर्ने हजुरमा ज्यान इन्द्रजितको गयो। सीता सम्पनु पर्छ आज अधिराज रामचन्द्रजी थै गई। लङ्कामा पनि राज विभूषण गरून् रामका पियारा भई। सब छोडिकन आज जाऊ मनमा यति भनी थिइन् जसै। रावणले पनि यी वचन सुनि जवाफ खुब दिन लाग्यो तसै। हे मन्दोदरी इन्द्रजित पनि मर्यो ठुला ठुला वीर मरे। कुम्भकर्ण मर्यो अनेकहरू पनि सङ्ग्राममा वीर परे। यतिसम्म भएपछि कसरी फेर लत्रेर पाउ परू। शत्रु थै गई लत्री बाँच्नु ननिको प्राण आज जाओस् बरु। विष्णु हुन रघुनाथ सीता पनि नै लक्ष्मी भनी जान्दछु। जानी जानी सीता हरे तम उसै क्या आज डर मान्दछु। रामका हातमा परी मरु भनी त हेर सीताजीलाई हरे। रामका हात परी मरे पनि भने संसार सहजमा तरे। फेरि तुरुन्त रघुनाथसित लड्न जान्छु, मानन् मलाई रघुनाथ तब खुसी मान्छु। संसारका सकल तापहरूलाई तोडी जानेछु पारी तिमीलाई त वारी छोडी। राग द्वेषका भुल चल्छन् भुवरी सरी यी युग घुम्दछन् बीचमा। पुत्रादि मत्स्य झैँ छन् रिस पनि बडा, पुत्रादि मत्स्य झैँ छन् रिस पनि बडा बलवान सरीको छ तहाँ। कामैको जाल छ ठुलो तर पनि चलियो त्यही जाललाई फारी। संसार सागर सहजमा तरिकन हरि त्यही बस्न जानेछु पारी। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु।